ल यहाँ घाँसको लागि यहाँ के र के भनेर यहाँ झगडा हुने जस्तो अवस्था देखिएको छ। ल गाइस, यहाँनिर चाहिँ कटहरको हाँगा काटेर चाहिँ घाँस चाहिँ बाख्रालाई लाने कार्यक्रम भयो, फर्काउनु हुँदैछ। खै तपाईँ चाहिँ अनि घाँस काट्नु भएको छैन त, किन हो?
यो चाहिँ फाटेको चाहिँ यो चाहिँ
ए ल गर्न सक्नुहुनेछ। अब काट्ने त युवाहरूको पालो हो नि त। युवाहरू हेर्नु न, यहाँ चारजना युवा युवा छन् यहाँ, हेर्नु त, चारजना पाँचजना युवा युवा। ल ल ठिक छ। हेलो गाइस, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म श्रमदान अभियानमा जाँदैछु। ल गाइज, यहाँनिर श्रमदान अभियानमा आज यहाँ कटहर चोकमा चाहिँ कटहरको हाँगा गिडगाड हुँदैछ। कटहरको हाँगा चाहिँ काट्ने कार्यक्रम हुँदैछ है। ढल्न आँटो है, मान्छेलाई लाग्ला है, लाग्ला। ल ल ल ल हाँगा झर्न आँट्यो।
हामी इटहरी दुईको
ल गाइस,
रणकुमार राई स्मृति टोल विकास संस्था अन्तर्गतमा पर्नेहरू सरसफाइ अभियानले बाटोमा अवरोध भएको सबैहरू हटाउँदैछौँ। त्यहाँ रुख हटाउने कार्यक्रम छ। ऊ हाम्रो वरिष्ठ भाइले हानेको हाँगा ठोके ठोके बलको
ल ढल्न आँट्यो है त गाइस। ल गाइस, यहाँ हाँगा भाँचियो लडो।
ढल्लो ढल्लो, ठिक छ ठिक छ,
ल
ठिक छ। लु यो बन्दै फेरि घाँस तम्सिहाल्यो।
ल गाइस, यसरी चाहिँ भाँचियो, रुख हाँगा काटिएछ। लेखेको छ दिगो विकासका लागि सभ्य समाजको निर्माण गरौँ भनेर रणकुमार राई स्मृति चोक टोल विकास संस्थाको बोर्ड पनि छ यहाँनिर गाइस, देख्न सक्नुहुन्छ। लगायत चाहिँ अभियन्ताहरू यो नयाँ युवाहरू जो जागरका साथ आएका छन् सरसफाइ अभियानमा, नयाँ युवाहरू पनि जोस जागरका साथ हिँडेका छन्। ल गाइस, यसरी यहाँ सरसफाइ हुँदैछ है गाइस। ल यहाँ घाँसको लागि यहाँ के र के भनेर यहाँ झगडा हुने जस्तो अवस्था देखिएको छ। ल गाइस, यहाँनिर चाहिँ कटहरको हाँगा काटेर चाहिँ घाँस चाहिँ बाख्रालाई लाने कार्यक्रम भयो। ल हाम्रो यहाँ गुरुङ साइलो अङ्कल अभियन्ता
टोल विकास संस्थामा आज सरसफाइ अभियानमा उपस्थित हुनुहुने सबै दाजुभाइ दिदीबहिनी, आमा बुबा, भाइ बहिनीहरू सबैलाई तिर्खा लागेमा निरकाजी गुरुङको दोकानमा चिसो पानीको व्यवस्था छ, यहाँले लिनुहोला।
माइकिङ गर्दै हुनुहुन्छ।
र भोक लागेर साह्रै अरठ भएमा तनुजा होटलमा थुक्पा छ, खाएर हिसाब गरिदिनु होला काकी। अब पानीको र थुक्पा नास्ताको स्पोन्सर चाहिँ हाम्रो निवर्तमान रणकुमार राई स्मृति टोल विकास संस्थाका निवर्तमान अध्यक्ष गोपाल सिंह राईको तर्फबाट जति खानुहुन्छ त्यहाँ बिल चढाइराख्नु भनेर भन्नुभएको छ। उहाँलाई सबैले एकचोटि ताली बजाएर धन्यवाद प्रस्ताव पारित गरिदिनु होला।
ताली ताली ताली। ल सबैजनाले ताली बजाइदिनु पर्यो। उहाँले चाहिँ निःशुल्क चाहिँ पानी र खाजाको व्यवस्था गर्नुभएको रहेछ। गोपाल मान सिंह राई निवर्तमान अध्यक्ष। ल हेर्नुहोस्, यहाँनिर पुरै बाटोको वरिपरि घाँसहरू पलाएको थियो र त्यो घाँसहरू चाहिँ सबै फाटफुट गरेर चाहिँ सरसफाइ भइराख्ने कार्यक्रम भइरहेछ। यहाँनिर हाम्रो सबैजना
हिँड्नु चाहिँ नदिनु, यो घाँस चाहिँ हामीले फाड्नुपर्ने।
ल यहाँनिर सरसफाइ हुँदैछ र यहाँनिर घाँसहरू फरफाड हुँदैछ।
शोभा दिदी फेरि यता भनिदिनु एकचोटि, यता भन्नुपर्छ।
खै तपाईँ चाहिँ अनि घाँस काट्नु भएको छैन त, किन हो?
यो चाहिँ फाटेको चाहिँ
ए
शोभादीको कुरा सही हो।
ल ल है गाइज, यसरी सरसफाइ हुँदैछ है हाम्रो टोलमा चाहिँ। यो चाहिँ इटहरी 2 शान्तिनगरको रणकुमार राई स्मृति टोल विकास संस्थाको चाहिँ के भन्छ उयो हो, टोल हो। ल गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ सरसफाइ अभियान? कमेन्ट गर्नुहोला। तपाईँहरू पनि तपाईँहरूको ठाउँमा पनि यसै गरी सरसफाइ अभियान गर्नुहोला र तपाईँहरूले पनि यसै गरी सरसफाइ अभियान गरेर चाहिँ देशलाई सानो सेवा पुर्याउनु होला। सरसफाइ भनेको हामी सबैजनाको एकदम जरुरत पर्ने सरसफाइ अभियान हो। ल यसरी चाहिँ सरसफाइ हुँदैछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर दसैँ आउन लागेको छ, तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा यसै गरी बाटोघाटोहरू सरसफाइ गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ गाइज। त्यसै गरी नै हो सरसफाइ गर्ने, श्रमदान अभियान हो यो चाहिँ। र यसरी सरसफाइ श्रमदान अभियानमा सबैजनाले भाग लियौँ भने, सबैजनाले एक दिन श्रम गर्यो भने एक दिन हाम्रो देश पनि चाइना जस्तै आफ्नै उसमा चल्न सक्ने बन्न सक्छ।
मोबाइल बन्द भयो रे, फेसबुक बन्द भयो रे, ठिकै छ त।
हाम्रो टोलतिर चाहिँ जुक्का पनि लाग्छ है गाइज, जुक्का लाग्छ, खरी जुक्काहरू लामो लामो जुक्काहरू लाग्दछ। जुक्का लागे पनि हामीले चाहिँ झाडीहरू फाडफुड गरिएको छ। आज सरसफाइ अभियानको दिन सरसफाइ गरिएको छ, देख्न सक्नुहुन्छ यसरी।
सिकल भएन, कतिले चाहिँ नहुने भयो यो।
खोइ सुशासनले सफा गरेको खोइ,
ओके बाबा भ्लगबाट नै सुशासन सफा गर्ने होइन?
लु लु हँसियाले सफा गर। तिमीहरू दुवैजना सफा गर न, यहाँ जाऊ न, बाटो फाड न यता जाऊ छिटो।
किन सफा गर्ने?
तिमीहरू चाहिँ काम गर्दैन के हो? सुमनले पनि यहाँ फाटफुट गर्दै गरेको अवस्था छ। सुमन भाइ, कस्तो लाग्दैछ त आजको सरसफाइ अभियान? रमाइलो छ, फाटफुट हुँदैछ नि होइन? ल यो गर्नुपर्छ जस्तो लाग्छ कि गर्नु पर्दैन जस्तो लाग्दैछ त? हो ल ठिक छ। ल यस्तै सरसफाइ गर्नुपर्छ। यहाँ सन्देश पनि आएछ। सन्देश सरसफाइ हुँदैछ, सन्देशले पनि सरसफाइ गर्दैछ। जय श्रमदान भनेर हामी चाहिँ यहाँ श्रमदान गर्दैछौँ।
यसरी बसेर काट्ने हो क्या यहाँ, यस्तो दिने हो कि।
ए भुत्तो हुने रहेछ नि त सामान त, फेरि सबै ढुङ्गा टङटङ काट्दै हाल्दो रहेछ।
अनि आज त्यो भने यसलाई उद्याउनु मिल्छ नि त।
अँ हो नि त, उद्याउन त मिल्छ।
तिमीले
सबै आफ्नो जग्गा धनीहरू आउने भनेर चाहिँ हिजो दिनभरि माइकिङ गरिएको थियो, तर पनि आज
भनिएको हो, तर पनि आएको अवस्था छैन भने
आइसकेको अवस्था छैन। र हाम्रो टोल विकासले स्वतन्त्र नागरिक समाजको अगुवाईले चाहिँ सरसफाइ गरिदिनु भएको छ। तपाईँहरू भ्याउनु भएन होला, कुनै दिन भ्याउनु भयो भने आएर तपाईँहरूले पनि यसै गरी एक दिन
यसले काट्छ कि, तर तिमीले बनाए
सरसफाइ अभियानमा भाग लिन सक्नुहुनेछ, सरसफाइ गर्न सक्नुहुनेछ।
तर त्यो
अब काट्ने त युवाहरूको पालो हो नि त। युवाहरू हेर्नु न, यहाँ चारजना युवा युवा छन् हेर्नु त, चारजना पाँचजना युवा युवा।
युवा होइन,
भित्र एकदम
ल ल ठिक छ। जय श्रमदान। माथि टुप्पा चढेर
त्यो बाटोमा आउँदैन त, किन काट्नु? आफ्नो त कति राम्रो भयो बनाए त।
होइन, यो तार सार भेटेन भने भइगयो नि, त्यो माथि उकालो माथि कसले भेट्छ र?
यस्तो हुन्छ कि हावाले त्यो हल्लायो भने चाहिँ मेरो चाहिँ दुईचोटि प्रकाशहरूको नकाटिन्जेलसम्म अनि तार खुस्का खुस्का गरेन लाइनको।
अँ भाँच्छ कि भन्ने। ए हो,
अनि अहिले तार काटेर खै त अस्ति खुस्काएन झन् यी प्रकाशहरूको त्यो आफूकोले
अँ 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 भनेपछि तारहरू छ भने मात्रै, नत्र खासै असर गर्दैन।
त्यो हावा आउँदा पनि त्यो छेउकोले उयो गर्दो रहेछ क्या।
हो
हाम्रो दुईचोटि 2 वर्ष खुस्काइदिएको।
हल्लिएर,
अँ लाइनै नआएर।
हावाले हल्लिएर चाहिँ यसरी नाङ्गो तारमा भेट्छ भनेर चाहिँ रुखको हाँगाहरू पनि काटिएको छ गाइज, बाटोको छेउको रुखको हाँगाहरू।
सरसफाइ आफै गर्दै हुनुहुँदो रहेछ होइन? ल हजुर, ल हजुर। दसैँ आयो, अब घर वरिपरि सरसफाइ राख्नै पर्यो। हजुर,
आँगा चुस्नु न, आँगा।
उहाँ चाहिँ हाम्रो लेडिज समाजसेवी सावित्रा म्याम हुनुहुन्छ। उहाँले चाहिँ सरसफाइ गरेर चाहिँ ट्याक्क सरले
निस्केको।
अभियान मचाइराख्नु भएको छ।
अगाडि भयो भने जनता सब उठाएपछि आउनु परेन। राकेश सर, हामीले नि गरेको। तपाईँहरूले हिजो बेलुका हेरेको होइन हाम्रोतिर छ।
गाइज, तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ मेरो सरसफाइ अभियानको ब्लग कमेन्टमा बताउनु होला। तपाईँहरूलाई यो ब्लगको कस्तो लाग्दैछ, तपाईँहरूलाई के लाग्दैछ, सरसफाइ अभियान गर्नुपर्ने हो जस्तो लाग्दैछ कि गर्नुपर्ने होइन जस्तो लाग्दैछ, बताउनु होला।
ल रिटर्न ब्याक।
आफ्नो हातमा हँसिया, खुकुरी, कुटे, कोदालो सबै औजारहरू लिएर आउनुभएको।
जय श्रमदान 10 बजे
ल जय श्रमदानका श्रमदाताहरू आइपुग्नु भएको छ। ल गाइज, देख्न सक्नुहुन्छ यहाँ।
10 बजे आएर जय श्रमदान। गरिसकेको छैन होइन।
आउनु पर्दैन बेलामा।
ल हाम्रो युवा टोलीहरू आइपुग्नु भएको छ भर्खरै श्रमदानको लागि। यहाँनिर औजारहरू बोकेर बेल्चा सेल्चा बोकेर आउनु भएको छ। ल गाइज, हामी चाहिँ सरसफाइ अभियान गर्दै गर्दै यहाँनिर आइपुगेका छौँ। यो हो राई टोल। ए फुलको त नकाट्नु होला हौ, होस् फुल छ नकाट्दैन। हँ ए धनी नै हुनुहुन्छ नत्र भन्दा फुलहरू त फुलोस् न बाटोमा मजाले झप्प। बढी सरसफाइ गर्दै हुनुहुन्छ। अनि सबै तपाईँले त झारे निमित्त नि उखाल्नु भएछ त नि। ए लो, पुरै सफै पो बनाइदिनु भएछ त, पुरै क्लियर तरिकाले। बिसाको अवस्था छ यहाँ गलेर हाम्रो श्रमदाताहरू। गाइज, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ त कमेन्टमा बताउनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई गाइज, फेरि अर्को भ्लगमा भेटौँला है त।
Bye bye. Bye.
By.